हेलो साथीहरू, सेवारो, गुड मर्निङ, नमस्ते। म चाहिँ भर्खर उठेँ। भर्खर उठेर म चाहिँ मेरो काम परेर यता घरदेखि अलिकति पर आएको छु। अनि भर्खर उठेँ अनि उठ्ने साथै आमाले मलाई भन्नुभयो कि तँ चाहिँ पारी जा है भनेर भन्नुभयो। किन भन्दाखेरि पारी मकै छरेको थियौँ अनि सबै भ्याकुराले खाइसक्यो अरे भनेर आमाले मलाई पारी तरुङ्नु जा भनेर भन्नुभयो। अनि त्यही भएर म आएको यता। अनि साथीहरू, आज चाहिँ म आजकल चाहिँ म सानो सानो भिडियोहरू चाहिँ क्लिक गरेर चाहिँ म युट्युबमा हालिरहेको छु। अनि मैले गर्ने काम मात्र होइन, मैले र मेरो आमाले गर्ने कामहरू चाहिँ मैले आजकल भिडियो गर्न थालेको छु। किन भन्दाखेरि अब यो कुरा चाहिँ मैले अलिक बसेर मजाले भन्ने कुरा भन्न लागेको थिएँ, तर पनि अब म भन्छु किनकि अहिले म फ्री छु, त्यही भएर। आमाको भिडियोहरू चाहिँ म किन लगाउँछु भन्दाखेरि अस्ति आमा साह्रै साह्रो हुनुभएको थियो। अनि साह्रो हुनुभएको थियो, मलाई त लाग्थ्यो कस्तो नराम्रो लाग्थ्यो। अनि आमा साह्रो हुनु हुँदाखेरि चाहिँ मलाई लाग्यो कि सुरु सुरुमा त मलाई लाग्दैन थियो कि आमाको भिडियो क्लिक गरौँ अथवा राखौँ भन्ने कुराहरू लाग्दैन थियो। तर अस्ति आमा बिरामी भएर साह्रो हुँदा चाहिँ मलाई लाग्यो कि आमाको भिडियोहरू क्याप्चर गरेर राख्नुपर्छ, पछि मजाले मेमोरी हुन्छ भन्ने कुराहरू लाग्यो। त्यही भएर मैले आमाले गर्ने कार्य, सानो सानो कार्यहरू, आमाले बोल्ने, आमाले हेर्ने, हरेक गर्ने आमाले गर्ने एक्टिभिटिजहरू चाहिँ मैले भिडियो गरेर राख्न थालेको छु। किन भन्दाखेरि अब अहिले त हामी सबैजना यस्तै सन्चै छौँ। अब पछि अब आमा त अहिले 68 वर्ष लाग्नु पऱ्यो, 68, 69, 70 वर्ष लाग्नलाई चाहिँ अब 2 वर्ष मात्र छ भनेर भन्नुहुन्छ होइन। अनि यसो भनिराख्दाखेरि चाहिँ मलाई साह्रै नराम्रो लाग्छ। अनि 70 वर्ष त अब 2 वर्ष पछाडि 70 वर्ष पुग्नुभयो, अब पुगिहाल्नु हुने रहेछ। अनि अब भने जस्तो लाग्छ। अब मैले भन्नु खोजेको कुरा बुझ्नुभयो नि। अनि त्यही भएर चाहिँ मैले आजकल आमाको भिडियोहरू क्याप्चर गरेर राख्न थालेको छु। अनि त्यही हो साथी, अब म चाहिँ यता आएको छु, मकै रुङ्न आएको छु। मकै रुङ्न आएको ठाउँमा चाहिँ यस्तो छ, सबै सबै यस्तो छ, सबै चराले उखालेर आधी नै खाइसकेछ होइन। अनि यस्तो छ। अनि त्यही भएर चाहिँ म चाहिँ आज चरा एउटा एउटा चरालाई चाहिँ मार्छु नै भनेर आएको, खोइ त मार्नै सकिनँ। अनि छैन, म आउँदाखेरि चराहरू नै छैन। अनि साथी के भन्न आएको थिएँ भन्दा, अनि चाहिँ मैले आमाको कुरा अझै पनि थप्छु भनेर सोचिरहेको थिएँ, तर आमाको कुरा चाहिँ अलिकति भनेर मैले टुङ्गाइहालेछु। आमाको कुरा के भन्नु भने अस्ति साह्रो बिरामी हुनुहुन्थ्यो आमा। साह्रो बिरामी भए पछाडि, अगाडि त बिरामी हुनुहुन्थेन, अनि साह्रो बिरामी हुनुभयो। अनि बिरामी भइसके पछाडि कस्तो साह्रो बिरामी हुनुभएको थियो। अनि त्यहाँदेखि चाहिँ अहिले औषधिहरू खाँदै हुनुहुन्छ क्या, आमाले औषधि खाँदै हुनुहुन्छ। अनि एक महिना जस्तो भयो दबाई खाएको। अनि दबाई खाँदाखेरि कस्तो इरिटेट हुन्छ होइन, कस्तो इरिटेसन हुन्छ मलाई थाहा छ होइन। अनि इरिटेसन नहोस् भनेर चाहिँ मैले आमालाई जति सक्दो होइन इन्टरटेनमेन्ट दिन खोज्छु। अनि जति सक्दो आमालाई खुसी राख्न खोज्छु क्या। जस्तै अब आमाले अहिले दबाई युज गरिराख्नु भएको छ, दबाई युज गर्दाखेरि इरिटेसन हुन्छ। अब खानेकुराहरू पनि सबै बारिराख्नु भएको छ क्या। जस्तै पिरो खानुहुन्न, अमिलो खानुहुन्न, तेल धेरै खानुहुन्न, मासु मांस दही मही सबै कुरा ब्यान्ड भएको छ अहिले चाहिँ आमालाई। अनि त्यही भएर चाहिँ इरिटेसन हुन्छ भनेर चाहिँ जति सक्दो आमालाई मैले खुसी राख्न खोजिरहेको छु। अब अनि भन्नुहुन्छ कि बेला बेला भन्नुहुन्छ आमाले, ए कति दबाई खानु, कति दबाई खानु, म त दबाई खाँदिनँ भन्दै कराउनुहुन्छ, भन्नुहुन्छ। अनि त्यति बेला चाहिँ मैले भनिरहेको हुन्छु कि आमा अब राम्ररी भन्नुपर्छ क्या, फेरि आमालाई चाहिँ कराएर हप्काएर भन्नै हुँदैन। अनि राम्ररी भन्नुपर्छ, आमा दबाई त खानुपर्छ नि, अब दबाई खायो भने पछि सजिलो हुन्छ, अब अहिले दबाई नखाएर केयरलेस गऱ्यो भने पछि यही रोग नै ठुलो बन्छ भनेर सम्झाउँछु। अनि सम्झाए पछाडि कहिलेकाहीँ गाली पनि गर्छु। यति धेरै माया गर्छौँ हामी छोराछोरी, छोरा बुहारीले कति धेरै माया गर्छौँ, त्यो कुरा चाहिँ बुझ्नुहुन्न आमा भनेर भनिरहेको हुन्छु। हामीले जत्तिकै तपाईँलाई माया गर्ने छोराछोरी अब पाउनुहुन्न होला सायद, अब अर्को जन्ममा चाहिँ तपाईँलाई चाहिँ यस्तो छोराछोरी मिलोस् कि भनेर पनि म आमालाई के अरे त्यो अलिकति त्यो जिस्काउने पनि गर्छु क्या। तपाईँलाई यस्तो छोराछोरी मिलोस् कि जाँड खाओस्, मातोस्, अनि आमाको कुराहरू नसुनोस्, अनि थर्काओस्, त्यस्तो छोराछोरी मिलोस् तपाईँलाई भनेर मैले आमालाई सम्झाइरहेको हुन्छु। अनि भन्दाखेरि चाहिँ, अनि यसो भन्दाखेरि चाहिँ आमाले कुरा बुझ्नुहुन्छ होला। अनि दबाई अहिले कन्टिन्यू कन्टिन्यू खाइराख्नु भएको छ।
अनि साथी, अहिले अब यस्तो हो, हाम्रो घर परिवारमा अहिले सोचे जस्तो भएको छैन, सोचे जस्तो भएको छैन, सबै नसोचेको कुराहरू भइरहेछ। जस्तै अब अहिले हाम्रो घरमा कहिले आमा बिरामी, कहिले म, कहिले मिस्युहाङ भदै, कहिले दाई, कहिले भाउजू, त्यसरी त्यसरी पालै पालो बिरामी भइराखेको हुन्छ होइन। अनि सोचे जस्तो भएको छैन अहिले, खै किन हो सोचे जस्तो भएको छैन। आमालाई त्यति धेरै खुसी पनि दिन सकेको छैन। फाइनेन्सियल खुसीहरू हुन्छ नि त, जस्तै बुढाबुढीले, आमाहरूले, बुवाहरूले सोचिरहेको हुन्छ होला कि मेरो छोरा यस्तो, मेरो छोरीले यस्तो गरे हुन्थ्यो भन्ने कुरा सोचिरहेको हुन्छ होला। आमाले त भन्नुहुन्न, तर कहिलेकाहीँ आन्टीले फोन गर्नुहुँदो रहेछ। अनि आन्टीले फोन गर्दाखेरि मलाई यस्तो, मलाई उस्तो, मलाई छोराले यति पठाइदियो भनेर भन्नुहुँदो रहेछ क्या, यति पैसा पठाइदियो भन्नुहुँदो रहेछ। अनि नराम्रो लाग्ने रहेछ आमालाई। अनि आमाले घरमा आएर सुनाइराख्नु भएको हुन्छ, त्यसलाई त यति पठाइदियो अरे भन्नुहुन्छ। अनि मेरो दाइले चाहिँ के भन्छ थाहा छ, कमाए पछाडि आमालाई पनि दिउँला नि त, त्यसरी नै दिउँला, अहिले किन टेन्सन गर्नुहुन्छ भन्दै भनिराखेको हुन्छ क्या दाइले। अनि अहिले सोचे जस्तो भएको छैन जिन्दगी साथीहरू। अब यस्तो मलाई त यस्तो लाग्न थाल्यो कि सोचेको जस्तो लाइफ नहुँदो रहेछ क्या, छैन रहेछ क्या। एउटा सोचो अर्को अर्को भइदिने, अर्को सोचो अर्को भइदिने, गाह्रो रहेछ भन्ने जस्तो लाग्छ। अब तर पनि आश मार्नु हुँदैन, हामी चार चारजना पो छौँ त भन्ने जस्तो लाग्छ। अनि त्यही हो, आमाको खुसी नै सबै, आमाको खुसीलाई नै म अलिकति प्रायोरिटी दिने गर्छु क्या अहिले चाहिँ। किन भन्दाखेरि अब आमा 70 वर्ष पुग्न आँटे भन्नुहुन्छ नि त। अनि हाम्रो बाजे बोजू त 60 वर्षमा 55मै बित्नु भएको अरे क्या। अनि यति धेरै वर्ष बाँच्नु पो भयो त भन्ने जस्तो पनि लाग्छ। अनि खुसी दिन नसक्दा चाहिँ मलाई साह्रै दुःख लाग्छ। अब तर पनि होइन, आँट अझै पनि छ आमालाई खुसी राख्ने, खुसी दिने। तर त्यति दुःख भन्दा पनि दुःख पनि छैन हौ आमालाई होइन। अनि साथीहरू, अब आमालाई त्यही अब सोचे जस्तो भयो भने आमालाई धेरै नै खुसी दिनेछौँ हामीले भनेर भन्दै आजको भिडियो चाहिँ म इन्ड गर्न चाहन्छु। अब तपाईँहरूलाई कस्तो लाग्छ, धेरै आमाको कुरा गर्यो, धेरै आमाको भिडियो ल्यायो भन्ने जस्तो लाग्छ होला, तर इरिटेसन नमानिकन मेरो आमा के भएर आमाको भिडियो ल्यायो त भन्ने कुराहरू मैले कारणहरू खुलाएको छु। अब यो भिडियोमा हेरेर सुनेर अब हेरिदिनु होला। अब त्यति भन्दै आमालाई समयले साथ दिएछ भने आमालाई धेरै नै खुसी दिनेछौँ भनेर भन्दै आजको भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। बाई बाई साथी, अर्को भिडियोमा भेटौँला। अब अर्को भिडियो पनि त प्राय अब मसँग त आमा नै हुनुहुन्छ, आमाको पनि भिडियो हुन्छ सधैँ। अब त्यही भएर अर्को भिडियोमा भेटौँला। Bye bye.